प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनुको सट्टा अध्यादेशबाट बनाइयो थप शक्तिशाली। दर्शकबिन, सबै विश्वविद्यालयको कुलपतिबाट प्रधानमन्त्रीलाई हटाउनु पर्ने विज्ञहरूको सुझाव विपरीत सरकारले अध्यादेश ल्याएर प्रधानमन्त्रीलाई कुलपतिको रूपमा थप शक्तिशाली बनाएको छ। सरकारले अध्यादेश ल्याउँदै 16 विश्वविद्यालयको उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई पदमुक्त गरिसकेको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075मा विज्ञहरूले सबै विश्वविद्यालयमा कुलपतिबाट प्रधानमन्त्रीलाई हटाउनु पर्ने सुझाव दिएका थिए। नीति अनुसन्धान प्रतिष्ठानले समेत सरकारलाई प्रधानमन्त्री कुलपति रहने व्यवस्था हटाउन सुझाव दिएको थियो। सरकारले अध्यादेश ल्याएर उपकुलपति, रेक्टर र रजिस्ट्रारको नियुक्ति खारेज गर्दा कुलपतिको व्यवस्थालाई भने संशोधन गरिएको छैन। प्रधानमन्त्री नै कुलपति हुने स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि सरकारले उपल्लो तहका पदाधिकारीहरूको नियुक्ति खारेज गरेको छ। शिक्षाविदहरू सरकारको पछिल्लो कदमले कुलपतिलाई थप बलियो बनाएको बताउँछन्। शिक्षाविद विद्यानाथ कोइरालाले सरकारले उच्च शिक्षा सम्बन्धी नयाँ ऐन जारी गरेर प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनुको सट्टा उल्टो प्रक्रियाबाट पदाधिकारी हटाइएको टिप्पणी गरे। प्रधानमन्त्रीलाई कुलपति बनाउने बुद्धि नै दुर्बुद्धि हो। प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउनै पर्छ। प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै विश्वविद्यालयको पदाधिकारी परिवर्तन हुनु नै गलत छ। सरकारले अध्यादेश मार्फत त्रिवि ऐन 2049मा संशोधन गर्दै विश्वविद्यालयको सर्वोच्च निकाय सभा सिनेटमा नेपाल प्राध्यापक संघ, त्रिवि प्राध्यापक संघ, त्रिवि कर्मचारी संघ र स्वतन्त्र विद्यार्थी युनियनको संस्थागत प्रतिनिधित्व हटाएको छ। त्यसको सट्टा अब प्रधानमन्त्री तथा कुलपतिले सिधै प्राध्यापक, विद्यार्थी र कर्मचारीबाट सभाको सदस्य चुन्न सक्ने भएका छन्। अन्य विश्वविद्यालयको सभाबाट पनि मनोनित हटाएर प्रधानमन्त्रीले सोझै सदस्यहरू मनोनयन गर्ने प्रावधान राखिएको छ। यसअघि नेपाल प्राध्यापक संघ, त्रिवि प्राध्यापक संघ, त्रिवि कर्मचारी संघबाट एक एकजना र एक स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्षहरूमध्येबाट दुईजना सभाको सदस्य मनोनयन गर्ने व्यवस्था थियो। त्यसको सट्टा त्रिवीका शिक्षकहरूमध्ये 2 महिलासहित 5 सदस्य मनोनयन गर्न सक्ने व्यवस्था गरिएको छ। विद्यार्थीबाट एक महिला सहित 2 र कर्मचारीबाट एक सभा सदस्य मनोनित हुने व्यवस्था गरिएको छ। सभाको अध्यक्षता प्रधानमन्त्री तथा कुलपतिले गर्नेछ। त्रिवि सभामा अब लगभग सबै सदस्य कुलपति र उपकुलपतिले चुन्नेछन्। अन्य सबै विश्वविद्यालयमा पनि प्राध्यापक, विद्यार्थी र कर्मचारी प्रतिनिधि छान्ने अधिकार कुलपतिलाई दिइएको छ। प्राध्यापक, विद्यार्थी र कर्मचारीले विपक्षीका रूपमा सिनेटमा आवाज उठाउँदै आएका थिए। अब सबै सदस्य प्रधानमन्त्रीले नियुक्त गर्ने, एजेन्डा पनि प्रधानमन्त्रीले पेश गर्ने र निर्णय गराउने भए त्रिवीका एक प्राध्यापकले भने सबै विश्वविद्यालयमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप र एकाधिकार झनै बढेर जाने देखिन्छ। राजा कुलपति रहने व्यवस्था रहेको 2082को त्रिवि ऐनमा पनि अधिकांश सभा सदस्य कुलपतिले नै मनोनयन गर्न सक्ने प्रावधान थियो। विद्यार्थी र प्राध्यापक प्रतिनिधि भने उनीहरूमध्येबाट निर्वाचितबाट मनोनयन गरिन्थ्यो। अहिले विद्यार्थी र प्राध्यापक समेत सिधै प्रधानमन्त्रीको चाहना अनुसार नियुक्त गर्ने व्यवस्था गरिएको शिक्षाविद र प्राज्ञहरू बताउँछन्। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075ले प्राज्ञहरू सम्मिलित संरक्षण समिति वा बोर्ड अफ ट्रस्टीबाट विश्वविद्यालय सञ्चालन गर्न सिफारिस गरेको थियो। तत्कालीन शिक्षा मन्त्रीहरू सुमना श्रेष्ठ र महावीर पुनले प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने प्रक्रिया समेत अघि बढाएका थिए। कुलपतिलाई प्रधानमन्त्रीबाट हटाउने व्यवस्था सहितको अध्यादेश मन्त्री परिषदबाट सिफारिस नगरिएकोमा असन्तुष्टि जनाउँदै पुनले मन्त्री पदबाट राजीनामा दिएका थिए। शिक्षा मन्त्री तथा सहकुलपति सस्मित पोखरेलले भने पहिलो चरणमा शिक्षण संस्थामा रहेको दलीयकरण र दलीय हस्तक्षेप हटाउने तथा दोस्रो चरणमा कुलपति र सहकुलपतिबाट प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई हटाउने बताउँछन्। दलीयकरण र दलीय हस्तक्षेप हटाउनु यो सरकारको पहिलो प्राथमिकता हो। हटाइएको ठाउँमा मेरिटका आधारमा नियुक्ति गरिन्छ। उनले आफ्नो सचिवालय मार्फत जवाफ दिए। उपकुलपति लगायत पदाधिकारी मात्रै हटाउँदा विश्वविद्यालयमा ठूला रिक्तता आएको छ। एकैपटक कुलपति र सहकुलपति समेत हटाउँदा झन ठूलो रिक्तता हुन्छ भनेर अहिले नहटाइएको हो। प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्था विधेयकमा गरेर संसदमा लगिने उनले जानकारी दिए।